प्रत्येक वर्ष झैँ यस वर्ष पनि कालेबुङमा राष्ट्रिय उत्सवको रूपमा धुमधामसँग पालन गरिने स्वतन्त्रता दिवस समारोह यसपल्ट पनि भव्यताको साथमा 73औँ स्वतन्त्रता दिवस समारोह सम्पन्न हुनेछ। यसको लागि आयोजक समिति गठन गरिएको छ र आयोजक समिति गठन गरिए पश्चात विभिन्न कार्यक्रमहरू सुरु भइसकेको छ। र यो वर्ष पनि गत वर्ष 22वटा स्कुलहरूले मार्च पास्टमा अंशग्रहण गरेका थिए। ती स्कुलहरूलाई सम्पर्क गर्ने काम भएको छ र उहाँहरूले आफ्नो प्रकारले प्रिपरेसन सुरु गरिसकेको छ। स्कुलहरूमा SUMI Girls, Kumudini, Rockwell, Saint Philomena, Saint Joseph's Convent, Saint Augustine, Doctor Graham's Homes, Saptashree Jnanpith, Mount Carmel, Sai Institute of Research, Education and Research, Pranami Balika Vidya Mandir, Central School for Tibetan, Springdale Academy, Vrindavan Academy, Government High School, Gangotri Higher Secondary School, Indo Tibetan Buddhist Cultural Institute, Indo Tibetan Higher Secondary School, Paramount, Kalimpong कलेजको NCC र जुब्ली हायर सेकेन्डरी स्कुल, 22वटा स्कुलहरूलाई हामीले पत्राचार गरिसकेका छौँ र उहाँहरूले 15 अगस्तको लागि, स्वतन्त्रता दिवस, इन्डिपेन्डेन्स डे सेलिब्रेसनको लागि आफ्नो प्रकारले प्रिपरेसन सुरु गरिसक्नु भएको छ। र अन्य कुनै पनि स्कुलहरू हामीले यदि पत्राचार गर्न भुल्यौँ र यो वर्षको Independence Day celebration, 73rd Independence Day सेलिब्रेसनमा participate गर्न चाहनुहुन्छ भने उहाँहरूलाई हामी प्रेस एन्ड मिडियाको मार्फतबाट यो जानकारी दिन चाहन्छौँ कि भोलिदेखि TRC, यहाँनिर स्थानीय डम्बरचुकको TRCमा इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीको अफिस खुला रहनेछ र उहाँहरूले आएर सोझै यहाँनिर सम्पर्क गर्नु सक्नुहुनेछ र सम्पर्क गरे बापत हामी उहाँहरूलाई पनि इन्टिमेसन दिनेछौँ। उहाँहरूको पार्टिसिपेसनको लागि हामी उहाँहरूलाई पनि इन्भाइट गर्नेछौँ। र कालिम्पोङमा त्यसै पनि अब यो एउटा राष्ट्रिय पर्वको रूपमा है, एकदमै धुमधामसँगले कालिम्पोङको एउटा नेसनल फेस्टिभलको रूपमा मानिलिन्छ है 15 अगस्तलाई। त्यसैले यो पालि पनि हामी कुनै कसर बाँकी नराखी 15 अगस्त भव्यताको साथमा कालिम्पोङमा हामी आयोजना गर्न गइरहेका छौँ र यो आयोजना चाहिँ कालिम्पोङले गर्छ। त्यसले गर्दाखेरि म कालिम्पोङको सम्पूर्ण कालिम्पोङवासीलाई यसको जानकारी दिन चाहन्छु। राजनैतिक सङ्गठन, सङ्घ संस्था र अराजनैतिक सङ्घ संस्था र जति पनि NGOहरू छ, जति पनि सामाजिक सङ्घ संस्थाहरू छ, फुटबल क्लबहरू छ, सबैलाई नै है म यहाँबाट जानकारी गराउन चाहन्छु कि यो पालिको पनि हामी 73rd Independence Day celebration राम्रोसँगले असल ढङ्गमा भव्यताको साथमा पालन गर्नुपर्नेछ। त्यसको लागि हामीलाई तपाईँहरूको सहयोग छ, सहयोगको खाँचो छ है, सल्लाहको खाँचो छ र सबैलाई यहाँको नागरिक मञ्चलाई है, वरिष्ठ नागरिकहरूलाई, विभिन्न स्कुल सङ्घ संस्थालाई पनि, उहाँहरूलाई पनि आएर तपाईँहरूको सुझाव राखिदिने हामी आग्रह गर्छौँ। उहाँहरूलाई हामी औपचारिक बैठक पनि बोलाउनेछौँ र उहाँहरूले आफ्नो बैठकमा आएर पनि तपाईँहरूले सुझाव राख्न सक्नुहुनेछ। र तपाईँहरूकोमा कुनै पनि सुझाव छ भने है, तपाईँहरूले एकदमै खुल्लासँगले आएर सुझाव राखिदिने म सबैसँग विनम्र अनुरोध गर्दछु। र कालिम्पोङमा दुई दिवसीय रूपमा यो आयोजना हुनेछ। 15 अगस्तको दिन मार्च पास्ट हुनेछ, राष्ट्रिय ध्वजलाई सलामी दिने कार्यक्रम मेला ग्राउन्डमा हुनेछ, त्यस पश्चात फुटबल हुनेछ। भोलिपल्ट 16 अगस्तको दिन पनि ब्यान्ड डिस्प्ले हुनेछ है, अनि अन्य सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछ। त्यस पश्चात फुटबलको कार्यक्रम रहनेछ र KDSA उहाँको कार्यक्रम, जति पनि स्पोर्ट्सको कार्यक्रम हुन्छ, उहाँ कस्तो प्रकारले उहाँले तयारी गर्नुहुन्छ, उहाँहरूले बताउनुहुनेछ।
कालिम्पोङवासीलाई 73वाँ स्वतन्त्र दिवस शुभकामना टक्र्याउँदै कालिम्पोङका फुटबल प्रेमी दाजुभाइ, दिदीबहिनी अनि आमा बाबा सबैलाई कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हजुरहरूको सहयोग, हजुरहरूको सपोर्टले हामीलाई एउटा थप ऊर्जा दिने काम गर्दै आएको र यसपालि पनि लिग एकदमै राम्रो भयो। सर्ट पिरियड 25 दिनको मात्रै हामीले टाइम पाएको थियो र 25 दिनमा जुन तपाईँहरूको सपोर्ट, तपाईँहरूको सहयोग हामीले पायौँ र हामीलाई एक्स्ट्रा एनर्जी पाउँदा यो 73वाँ इन्डिपेन्डेन्स डे अझ हामीले राम्रो गर्ने एउटा चेष्टा हाम्रो यो नयाँ बडीले गरेको छ। र यसमा जम्मा 16वटा टिमले भाग लिँदैछ। यसमा अब लोकल कालिम्पोङ एपेक्स, सेयर, युनाइटेड ब्रदर्स र छेउको दार्जिलिङ, खरसाङ, त्यहाँदेखि बाहिरको तपाईँको एउटा आसामको छ, एउटा पुणे मुम्बईको छ, एउटा बङ्गलादेशको छ, एउटा बेङ्गलुरुको छ र एउटा बिहारको, जम्मा 16वटा टिमले भाग लिँदैछ। र फर्स्ट म्याच तपाईँहरूको 4 तारिकदेखि हामीले सुरु गर्न लागेको छौँ र यसमा एउटा नेपालको टिम पनि छ र 4 तारिक तपाईँको एउटा म्याच हुन्छ र 5 तारिक सायद दुईवटा, 6 तारिक दुईवटा, त्यहाँदेखि 7, 8 र फेरि 9 र 10मा तपाईँको दुई दुईवटा म्याच गरेर यसको फाइनल चाहिँ 15 अगस्तमै गरेको छौँ। र अर्को कुरो, यसपालि हाम्रा नयाँ कमिटीले प्राइज मनी अलिक बढाएको छ र विनरलाई 2 लाख रुपियाँ अनि रनर्स अपलाई 1 लाख रुपियाँ। सँगसँगै यो टिम आउनेहरूलाई फुडिङ, लजिङ सबै हामीले बन्दोबस्त गर्नुपर्छ, उहाँहरूको ट्रान्सपोर्टेसन हामीले पनि गर्नुपर्छ र त्यो सँगसँगै म्याच फिस पनि उहाँहरू बाहिर आएर खेलेर त्यो म्याचको पनि हामीले मिनिमम 10,000, त्यहाँदेखि माथि म्याक्सिमम् अब टिम हेरेर 15, 20, 25 हजार पर म्याचको पनि हामीले दिनुपर्छ। र यसमा अहिलेसम्म कालिम्पोङको जति पनि फुटबल प्रेमीहरूले केएसए, केडिएसएलाई सपोर्ट गर्दै आउनुभयो, त्यसको लागि धन्यवाद। र भविष्य यो 15 अगस्तको टुर्नामेन्टमा पनि हजुरहरूको त्यही सपोर्ट, त्यही सहयोगको हामी अपिल गर्दै सबैलाई धन्यवाद।